कोरोना भाइरस कोभिड-19बाट संक्रमित तेस्रो व्यक्तिबारे सरकारले सूचना लुकाएको थियो। हुन त सरकारले कोभिड-19बाट संक्रमित सबैको व्यक्तिगत परिचय लुकाएको छ। सूचना सार्वजनिक गर्न समेत सरकारलाई एक दिन समय लागेको थियो। तर व्यक्ति स्वयं यो रोगबाट आफू संक्रमित भएको विषय सार्वजनिक गर्न तयार भइरहेको बेला सरकारले किन कुरा लुकायो भन्ने रहस्यमयी छ। उनको पहिचान लुकाए पनि डियो पोस्टले उक्त युवासँग सम्पर्क गरी अन्तर्वार्ता समेत लिएको छ। कोरोना संक्रमित युवा धादिङको नेत्रावती डेबजोङ गाउँपालिका वडा नम्बर 3 सेमजोङ घर भएका उरबहादुर तामाङले आफू स्वस्थ रहेको मात्रै होइन, केही दिनमा घर फर्कने विश्वास व्यक्त गरेका छन्। डियो पोस्टसँग सम्पर्कमा आएका उनले होटलमा पार्टी दिएको हल्ला मात्रै भएको बताएका छन्। आफूले 10 महिना अघि पार्टी दिएको विषयलाई अहिले भाइरल बनाएको उनले बताए। राजधानीको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल आइसोलेसनमा रहेका उरबहादुरले आफूले रोगबाट जितेर फर्कने अठोट गरेका छन्। प्रस्तुत छ उनले डियो पोस्टसँग गरेको कुराकानीको सम्पादित विवरण। तपाईलाई अहिले कस्तो छ? जवाफमा उनी भन्छन्, म उरबहादुर तामाङ हुँ। मलाई कोरोना भाइरस संक्रमणपछि टेकु अस्पतालमा उपचारत छु। मेरो अहिले स्वास्थ्य अवस्था निकै राम्रो छ। धेरै खोक्दा अलि समस्या हुँदो रहेछ। डाक्टरहरूले औषधि परिवर्तन गरिदिएका छन्। अलि सहज भएको छ। 4-5 घण्टादेखि अझै राम्रो भइरहेको छ। पोलेर लिएर आइएको लसुन खाएको छु। त्यो खाएपछि राम्रो हुँदो रहेछ। दिनभर ठिक हुन्छ। रातिको बेला अलिक च्याप्दो रहेछ। सुरुमा कस्तो लक्षण देखियो? सुरुमा अल्छी लाग्दो रहेछ, निन्द्रा पनि लाग्दो रहेछ, सुक्खा खोकी पनि लागेको थियो, हल्का ज्वरो पनि आएको थियो। मैले सोचेको थिएँ दुबईबाट आउँदा थकाइ लागेको होला, त्यसैले होला। म उताबाट आएको 2 दिनमा अलि असहज भएको हो। अङ्कल आन्टीले तिमी जाऊ अस्पताल भन्नुभयो। फ्रान्सबाट आएको मान्छेलाई कोरोना लागेको छ रे, तिमीलाई पनि भएको हुन सक्छ भन्नुभयो। अस्पताल जाँदा कोरोना संक्रमण पुष्टि भयो। विमानस्थलबाट तपाई कहाँ जानुभयो भन्ने प्रश्नमा उनी भन्छन्, म होटलमा गएँ। वसुन्धरा स्थित तनहुँ गेस्ट हाउसमा बसेको हुँ। मैले धादिङ जिल्लाको भनेपछि कसैलाई भेटेको छैन। होटलमा त भेट्ने कुरै भएन। होटलमा पार्टी दिएको भन्ने कुरा के हो नि? उनी भन्छन्, यो 10 महिना अघि म साउदी अरबबाट फर्किएपछि केही साथीलाई पार्टी दिएको थिएँ, तर अहिले दुबईबाट आएपछि कसैलाई भेटेको छैन। बिरामी थिए, कसरी पार्टी दिने हो र? होटलवालालाई बुझ्दाखेरि उसले यो हल्ला फैलाएको रहेछ। समाचारमा आएका कुराहरू गलत हुन्। होटलमा कसैलाई भेट्नु भएन र भन्ने प्रश्नमा उनी भन्छन्, होटलमा अङ्कल र आन्टीलाई भेटेको थिएँ, चक्लेटहरू दिएको थिएँ। म बसेको ठाउँमा आउनु भएको हो। उहाँहरूलाई परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण देखिएको छैन। एकजना दाईलाई भेटेको थिएँ। मैले चिसो पानीमा नुहाएको कारण पनि एउटा लक्षण देखियो कि जस्तो लाग्छ। दाईले दिएको भैँसीको मासु पनि खाएँ, अलि चिल्लो थियो, त्यहीबाट मलाई अलिक गाह्रो भयो। अङ्कल आन्टीले क्वारेन्टाइनमा गएर बस्न सुझाउनु भयो। कोरोना पुष्टि भएपछि तपाईलाई कस्तो महसुस भयो, कति अत्यास लाग्यो भन्ने प्रश्नमा उनी भन्छन्, अस्पताल गएर टेस्ट गराएपछि तपाईँको ब्लडमा कोरोना संक्रमण देखियो भन्ने कुरा आयो। त्यसपछि त म छाँगाबाट खसे जस्तो भएँ। पहिलेदेखि नै ज्वरो आउने त भइरहन्थ्यो, तर कोरोना लागेपछि कस्तो कस्तो अनुभव भयो, तर अहिले मलाई ठिक छ। खोकी लाग्दै रहेछ नि भन्ने प्रश्नमा उनी भन्छन्, हो, खोकी अलि डरै लाग्दो रहेछ, 4-5 घण्टादेखि अलि कम भएको हो। विमानस्थलबाट कसरी आउनुभयो भनेर सोद्धा उनी भन्छन्, म ट्याक्सीमा आएँ। वसुन्धरामा साउथ वेस्टर्न कलेज अगाडिको तनहुँ होटलमा बसे। होटलमा केही समस्या देखिएको छैन भन्ने कुरा आएको छ, आत्तिनु पर्दैन। तपाईँको अङ्कल आन्टीलाई संक्रमण त छैन? मैले बुझिरहेको छु, उहाँहरूलाई संक्रमण देखिएको छैन। तपाईँले भेट्नु भएको दाई सुरक्षित छन् त भन्ने प्रश्नमा उनी भन्छन्, उहाँलाई मैले फोन गरेर भनेको छु, तपाईँ र म सँगै बेडमा पल्टिएका थियौँ, मलाई कोरोना देखिएको छ, परिवारसँग नबस्नुहोस् भनेको छु। उहाँले मलाई केही छैन भन्नुभयो, तर मैले त्यस्तो भनेर कहाँ हुन्छ, परिवारको भविष्यबारे सोच्नुहोस् भनेको छु। तपाईँको परिचय सरकारले गोप्य राखेको छ, हामीले सार्वजनिक गर्न मिल्छ भन्ने प्रश्नमा उनी भन्छन्, केही फरक पर्दैन, मेरो नाम, परिचयको फोटो सबै हालिदिनुहोस्। मैले पहिले नै डाक्टरलाई भनेको छु। मेरो घर धादिङ जिल्ला हो, नेत्रावती डेमजोङ गाउँपालिका वडा नम्बर 2 सेमजोङ हो। मैले आफैले स्ट्याटस लेखौँ भनेर सोचेको थिएँ, फेरि पछि सबैले कराउन थाले। लेख्न मन थियो, सबै ठाउँमा गलत न्युज आएका कारण स्ट्याटस लेख्न मन थियो। एकजना दाइले लेख्नु भयो रे, उहाँलाई धेरै धन्यवाद। तपाई कति गते दुबईबाट उड्नु भएको थियो? मलाई नेपाली मिति थाहा भएन। म मार्च 19मा दुबईबाट नेपाल आएको हुँ। सोही दिन नेपाली समय अनुसार बेलुका 10:30 बजे नेपालमा ल्यान्ड भएको हुँ। कति समयमा तपाईँको रोग परीक्षण भयो? म 2 दिन होटलमा बसे, अलि छिट्टै अस्पताल पुगेको थिएँ। हेरौँ अब के हुन्छ। डाक्टर नर्सहरू तपाईँसँग कसरी सम्पर्कमा बसेका छन्? उनी भन्छन्, उहाँहरू सुरक्षित हुनुहुन्छ। उहाँहरू हाम्रो रुममा आउनुहुन्न, बाहिरैबाट उपचार गर्नुहुन्छ, टाढैबाट मेसिनबाट औषधि छर्किन्छन्। उहाँहरू पनि सचेत हुनुपर्छ। उपचार खर्च कसले बेहोरेको छ? उनी भन्छन्, यो बारेमा केही मेसेज आएको छैन, सरकारले हेर्ने रे भन्ने सुन्नमा आएको छ, केही भन्नुभएको छैन। तपाईँको परिवारमा को को हुनुहुन्छ? उनी भन्छन्, आमा, बाबा र भाइ हुनुहुन्छ, गाउँमै हुनुहुन्छ। उहाँहरूले पनि थाहा पाउनुभयो। परिवारले के भन्नुभएको छ भन्ने प्रश्नमा उनी भन्छन्, यो रोगको औषधि पत्ता लागेको छैन, आफ्नै मनोबलले ठिक पार्नुपर्छ। म बाँच्छु भन्ने मनोबल मसँग छ। पहिलो दिन सबैको फोन आएर हैरान थिएँ, उनीहरूको आवाजले पनि तनाव हुँदो रहेछ, तर अहिले त्यस्तो अवस्था छैन।